यो सरकार के चुनावमा चाहिँ लग्नका निम्ति, चुनाव गर्नका निम्ति तयार छ कि छैन? एक थरीले भने सुनिन्छ अब सर्वदलीय सरकार बनाऊ, राष्ट्रिय सहमतिको सरकार। के हो त विकल्प अब?
होइन, अब यो चाहिँ घटनाक्रम हेर्दाखेरि सरकारको नेतृत्व गरिरहेको चुनावी सरकारको चाहिँ चालढाल हेर्दाखेरि अब बोल्ने मान्छे चाहिँ पक्राउ खाने, मान्छे बोल्न पाइँदैन, मान्छे मार्न पाइन्छ भने जस्तो एउटा भाषा सिर्जना भइरहेको छ होइन। अब आफू सत्ता बाहिर हुँदाखेरि अथवा चाहिँ आफू चाहिँ एउटा के अरे सामाजिक अभियन्ता भइरहँदाखेरि वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजीले मानव अधिकारको ठुलो वकालत गर्नुभएको थियो। अनि आज चाहिँ त्यो मानव अधिकार कहाँ गयो? त्यो दुर्गा प्रसाईको मैले गर्न खोजेको होइन, मान्छेलाई चाहिँ रातारात चाहिँ उठेर जेलमा लानु पऱ्यो किन, कसरी लानु पऱ्यो किन?
त्यो बिल्कुल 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 यो गलत गरेको छ सरकारले। राति मध्यरातमा उठाउनु चाहिँ हुँदैन है मान्छेलाई।
त्यही त, यो त मानव अधिकारको चाहिँ चरम उल्लङ्घन हो भन्ने हामीलाई पनि लागेको छ। त्यसकारण आफू चाहिँ हुँदाखेरि एक थरी बोल्ने र काम अर्को थरी गर्दाखेरि वास्तवमा यो सरकारले चुनाव गरौला जस्तो चाहिँ नि अहिले छाँटकाँट देखाएको छैन। किन भन्दाखेरि घुमाइ फिराइ चाहिँ नि रुम्जाटार भने जस्तो हिजो केपी ओली र शेरबहादुरजीको चाहिँ नि दुई विपरीत शक्तिहरूको बिचको चाहिँ गठबन्धन हुँदाखेरि नै यो चाहिँ खराब हुन्छ, यसले चाहिँ ठिक ट्र्याक लिन सक्दैन भनेर मैले तपाईँकै यसमा टिभीमा पनि मैले अन्तर्वार्ता दिँदाखेरि भनेको थिएँ। आज त्यो कुरा त पुष्टि भयो नि त। त्यसकारण कति कति मान्छे चाहिँ नि टाउका गनेर चाहिँ नि जम्मा भए भन्ने कुरा होइन। त्यत्रो चाहिँ नि राष्ट्रिय पार्टी भएर अरूलाई चाहिँ हियाउँदै हिँडेको शक्तिले उहाँलाई चाहिँ नि बालुवाटारमा जोगाउन सक्यो त? सकेन नि।